अब यो जल तथा मौसम विज्ञान विभागले समयमै विभिन्न चेतावनी पनि दिइरहेको थियो, तपाईँहरूले पनि हामीले पनि माइकिङ गरिरहेका थियौँ भन्नुभयो होइन? त्यस खालको चेतावनी वा त्यस खालको सूचना सन्देश प्रवाहले कति हदसम्म चाहिँ जनजीवन बचाउन मद्दत गर्यो होला भन्ने तपाईँहरूको अनुमान छ?
एकदम राम्रो क्वेसन हो। एकजना मान्छे मरेन। हेर्नुहोस्, 74 सालको बाढीमा झापा गाउँपालिकामा मात्रै 16जना मान्छे मरेका थिए र 3जना हराएका थिए। अन्य जिल्लाभरिको हेर्दाखेरि लगभग 39जना मान्छेहरू मरेको र हराएका थिए 74को बाढीमा। त्यतिखेर मान्छेहरू अभ्यस्त थिएन। त्यो पूर्व सूचना प्रणाली भर्खर 1-2 महिना 3 महिना अगाडि मात्रै स्थापित भएको थियो। अब अहिले उनीहरू अभ्यस्त भए, मोबाइल हेर्छन्। अनि अहिलेको जल तथा मौसम विज्ञान विभाग जसलाई छोटकरीमा हामी DHM भन्छौँ, त्यसको प्रेडिक्सनहरू, त्यसको पूर्वानुमानहरू पनि एकदम राम्रो हुँदै गए। यतातिर पूर्व सूचना प्रणाली पनि काम गर्यो। त्यो संयन्त्रहरू, विभिन्न संयन्त्रहरू छन् त्यहाँ, ती संयन्त्रहरूले, मैले भनेको कम्युनिटी लेभलका संयन्त्रहरूले पनि काम गरे। यत्रो बाढी आउँदा, यत्रो तहस नहस हुँदाखेरि, यत्रो अहिलेसम्म यति धेरै मान्छे विस्थापित भएको रेकर्डै छैन। यत्रो मान्छे विस्थापित हुँदा पनि एकजना मान्छे मरेन। त्यसकारण पूर्व सूचना प्रणालीले, पहिलेको प्रेडिक्सनहरूले, पूर्वानुमानहरूले चाहिँ बहुत ठुलो काम गरेको हो।